त्यो जुन हिसाब म अब खोजी गर्दैछु खोजी गर्दैछु भन्ने थियो, त्यो हो कि अस्ति जुन एग्रिमेन्ट भयो दसथलसँग र त्यहाँ आयव्यय सार्वजनिक गर्ने भन्ने थियो, त्यो बमोजिम हो?
यही खोजियो अब। ए त्यो त अर्को चिज हो, त्यो चिज अर्को हो, यो होइन। यो चाहिँ तपाईँको एडिबीको अब खोजी हुन्छ होइन। अब खासमा त यो त अख्तियारले गर्नुपर्ने हो। अब अख्तियारलाई मैले हारगुहार थुप्रो बनाएँ, अब मैले पठाएको के अरे अख्तियारले उत्तर दिँदैन। त्यसो भएको कारणले मैले आफैले यो चाहिँ अब सार्वजनिक अडिट तपाईँहरूसँग रहेर म गर्छु। र यो अब कुन कुन शीर्षकमा कति कति खर्च भयो भन्ने बारेमा सोलो डोलो सम्पमा मात्रै छ होइन। कन्ट्र्याक्टरले यति लगेछ, यसले यति, कन्सल्टेन्टले यति लगेछ भन्ने चिज आयो। तर अब कसरी लगेको रहेछ, कुन कुन मितिमा लगेको रहेछ होइन भन्ने कुराको ब्रेकडाउन चाहिँ अब बिस्तारै हामी देखाउँछौँ। तर यो खर्च भने यो चाहिँ हाम्रो त्यो उसको म आइसके पछाडिको यो आय व्यय होइन, यो चाहिँ पहिलादेखिको आईयुडिपी खानेपानी आयोजनाको।
त्यो एग्रिमेन्ट बमोजिमको पनि तपाईँ अलग्गै गर्नुहुन्छ फेरि?
त्यो त भइहाल्छ, त्यो त मैले अराइरहेको छु, त्यो त लेखाले गरिदिएको छ।
हजुर। जस्तो अब यो खोजी गर्दाखेरि सर, यो खोजी गर्दाखेरि यो त ठुलो आर्थिक कारोबारको कुरा छ होइन, यो त सामान्य मान्छेले तपाईँ हामीले भ्याउन पनि गाह्रो छ यो हेर्नको लागि हिसाब किताबहरू। यसको लागि एउटा अडिट चाहिएला, अडिटर चाहिएला, के छ त्यो ढङ्गबाट?
अडिटर भन्नाले अब लेखा यहाँ छँदैछ, लेखाबाट म फाइल माग्दै तपाईँहरूले पढेर सुनाउने हो।
होइन, त्यो त फेरि हिसाब किताब त अब क्लियरै छ होइन।
मैले होइन फेरि तपाईँको चाहिँ नि अर्को सिएलाई राख्नु के अरे त्यो खालको भनेर त कहाँ त्यो त खर्च फेरि अर्को भइहाल्छ नि।
होइन, त्यो कुनै मिस्टेक पत्ता लगाउन त एउटा विज्ञता भएको मान्छे चाहिएला नि त सर, मैले भन्नु खोजेको त्यो हो।
विज्ञ त हामी पनि अलिअलि विज्ञ नै हो, हामी पनि अलिअलि विज्ञ नै हो,
अब होइन, मैले भन्नु खोजेको हिसाब त क्लियरै हो नि त, जस्तो नगरपालिकाले
हामी पनि अलिअलि विज्ञ नै हो। खर्च र यो हुन्छ, त्यस पछाडि त्यो खर्च चाहिँ कतिको होइन के अरे अथेन्टिक खर्च हो त होइन। अब जस्तै यहाँनिर हामीलाई सल्लाह नै 15 करोडको आएको छ, सालै पछि 4 करोड 1 करोड खर्च के अरे सल्लाह लिइराखेको छौँ। सल्लाह त्यति महँगो पर्ने हो त होइन, डाउट गर्ने ठाउँ छ। अर्को कुरो अब निर्माणको कुरामा के देखियो भन्दाखेरि निर्माणकै कुरामा झन्डै झन्डै तपाईँको चाहिँ नि 1 करोड 85 लाख ए 1 अर्ब 85 करोड खर्च भएको देखिन्छ।
त्यो चाहिँ पानीमा भयो।
अब त्यो निर्माण त्यति तपाईँको चाहिँ नि के अरे भयो त हामीले यसो अब हेर्छौँ यो के के बनियो भन्ने कुराको त्यो मैले ऊ पनि मागेको छु, अब फर्मेट माग्छु कहाँ कहाँ हामीले के के बनाएछौँ भन्ने कुरा, त्यतिखेरको कस्ट प्राइस कति थियो होइन, त्यतिखेरको एचडिबी पाइप कति पर्थ्यो, त्यसको के छ, अनि ठाउँ ठाउँमा हामी खनेर पनि हेर्छौँ। त्यसको लागि मैले तपाईँले भनेको कुरा पक्कै पनि हायर गर्नुपर्छ होइन, प्राविधिक हेर्नुपर्छ।
त्यही त, अब हिसाब त पक्कै पनि मिलाएर नै अब महालेखाबाट पनि यो त सबै खर्च के भन्छ नि भइसकेको कुरा हो।
होइन टेक्निकल अडिटमा थाहा भइहाल्छ नि, टेक्निकल अडिटमा थाहा हुन्छ। अब यत्रो 15-15 करोडको सल्लाह दिएर खानेपानी आयोजना किन राम्रो भएन त, त्यही त डाउट गर्ने ठाउँ छैन होइन। सालै पछि 1 करोड प्लसको सल्लाह लिनु, हामी त त्यतिकै सल्लाह त दिन्छौँ नि होइन, मलाई पनि सल्लाह त त्यतिकै दिन्छ होइन। त्यसो भन्दाखेरि होइन त्यो त अब अलिकति उसको कुरा भयो होला, तर सल्लाह त्यत्रोको 15 करोड प्लसको सल्लाह हामीले ल्याएका छौँ, तर सक्सेसफुल किन भएन होइन।
सक्सेस किन भएन भन्ने प्रश्न चाहिँ रहन्छ।
र यो अब कन्स्ट्रक्सनको फेजमा लागेको खर्च होइन, निर्माण खर्चहरू पनि अझैसम्म पनि तिरेको थिएन, मैले आएर तिरेँ। यहाँ अब 2-3 किस्ता मैले ऋण तिरेको रहेछु होइन, यो यहाँ देखिन्छ नि त, म आइसकेपछि तिरेको भन्ने देखिन्छ। तर यो चाहिँ पहिला के हुन्थ्यो भने नगरपालिकाले आफैले तिर्थ्यो क्या, तर अब चाहिँ पैसा उताबाट लिएर मात्रै तिर्ने भन्ने चाहिँ एग्रिमेन्ट अस्ति हाम्रो भएको छ।
अहिलेसम्म खानेपानी बोर्डले तिरेको होइन।
कहाँ हो त, यो त नगरपालिकाले तिरेको नि, नगरपालिकालाई मात्रै चिन्छ क्या उसले, तपाईँको अर्थ मन्त्रालयले अथवा अर्थ मन्त्रालयले खानेपानी बोर्ड के के भने त्यो चिन्दैन, त्यो थर्ड पार्टी सेकेन्ड पार्टी भने जस्तो हो। त्यसले गर्दाखेरि यो चाहिँ त्यो थियो। अब म 79 साल ए के अरे 79 साल वैशाखमा आएँ होइन, त्यस पछाडि 79 साल तपाईँको चाहिँ नि हामीले के अरे उमा तिरेको देखिन्छ, के अरे 79 साल असारमा होइन, 79 साल के अरे माघमा र 80 साल तपाईँको चाहिँ नि असारमा तिरेको देखिन्छ। 3 किस्ता मैले आएर तिरेँ, तर यो चाहिँ सबै बोर्ड के अरे यता नगरले चाहिँ तिर्थ्यो।
नगर
अब चाहिँ बोर्डबाट पैसा लिएर गर्ने भनेर हाम्रो बजेटै त्यसरी बनेको छ।
पहिले जस्तो तिर्दाखेरि 1-1 करोड 1.5 करोडको हाराहारी देखिन्छ, अब गत वर्षदेखि चाहिँ 6 करोड जुन पत्र आएको छ नि सर तिर्नुपर्ने भनेर।
त्यो किस्ताहरू पेन्डिङ भएको हुनसक्छ, त्यो चाहिँ लेखालाई विशेष गरी सोद्धाखेरि यहाँले अथेन्टिक उत्तर पाउनुहुन्छ। र तपाईँहरूले इन्फर्मेसन लिन चाहनुहुन्छ भने मलाई एउटा पत्र लेख्नुहोस्, म कुन महाशाखाबाट इन्फर्मेसन लिने हो, म तपाईँको त्यहाँ तोक लगाइदिएपछि उसले केही पनि कुरा लुकाएर तपाईँको राख्नु पाउँदैन। नगरपालिकामा केही कुरा लुक्ने कुरै होइन यो, है के हो र हाम्रो के अरे व्यक्तिगत लेनदेन केही पनि छैन।
यो अफिस पनि तपाईँहरूकै हो, यो कुर्सी पनि तपाईँहरूकै हो होइन। म 84 सालसम्म बसेँ भनेर दिएको अधिकार त्यति त हो, यो मेरो होइन क्या अरे।
अहिले मेयर साहबले जस्तै मेयर साहबले 3 किस्तामा आएर तिरे भन्नुभयो, तर राजनीतिक दलहरूले अस्ति 10 राजनीतिक दलले के भन्यो भने तिरेको रहन्छ भन्ने थियो।
ए राजनीतिक दल भनेको हो भने क्या, मैले त्यही कुरा बुझिनँ।
होइन, यस्तो चाहिँ भन्यो जस्तै उहाँहरूले चाहिँ तिरेको रहेछ भन्नुभयो,
अब अथेन्टिक सुन्नु न, यो सुन्नु न, फेरि तपाईँले के अरे उत्तरै दिनु, के अरे तपाईँको उत्तरै अलिकति मैले त्यसरी नै दिनुपर्ने भयो क्या।
होइन उहाँहरूले त्यसो भन्नुभयो भनेर भन्नुभयो।
चिया पसलमा गफ गरेको मान्छे होइन, बगरकोटमा बियर खाँदै गफ गरेको मान्छेको कुरा तपाईँले पत्याउने कि होइन? यो कुर्सी कसको कुर्सी हो? नगरको प्रमुखको कुर्सी। यहाँ बसेको मान्छेको कुरा पत्याउने कि छाता चोकमा अहिले बोल्दै गरेको, तपाईँको भानु चोकमा बोल्दै गरेको मान्छेको कुरा पत्याउने? अब मैले अहिले यहाँ भने त कि यो झुटो हो त?
भनेपछि तपाईँ आएर 3 किस्ता तिरिसक्नु भएको रहेछ।
अब यो रेकर्डले त त्यही देखायो त, अहिले भर्खर मलाई लेखाले दिएको रेकर्ड हो होइन।
अनि त्यो 15
उसले ढाँट्यो त मलाई ढाँट्न मिल्छ, ढाँट्न सक्छ। मैले यहाँ बसेर यत्रो जिम्मेवार तपाईँको चाहिँ नि होइन पत्रकारिता यो चाहिँ नि के भन्दैछ अरे पत्रकार सम्मेलनमा यत्रो जिम्मेवार व्यक्ति भएर मैले तपाईँलाई चाहिँ झुटो के अरे फेक डेटा दिन मिल्छ?
अनि त्यो
त्यसले गर्दा बाहिर बजारमा कसले गीत गाउँछ होइन, मार्केटमा के गीत चल्छ भन्नुभन्दा पनि होइन, हामीले यहाँबाट अथेन्टिक रूपमा तपाईँहरूले जे दिन्छौँ त्यो चाहिँ तथ्य हो। त्यो तथ्यको आधारमा यहाँहरूले समाचार सम्प्रेषण गर्नुहोला होइन, र जनतालाई दिग्भ्रमित हुनबाट होइन, रणभुल्लमा पर्नबाट बचाउनु होला।
सर त्यो 15 करोडको सल्लाह लिने कतिजना व्यक्तिको नाम चाहिँ भन्न नमिल्ने कि त्यहाँ छैन?
अब त्यसको लागि म फेरि होइन पुनः यहाँहरूलाई म बोलाउँछु होइन, किनभने अब यो कुन चाहिँ कन्सल्टेन्टले हामीलाई सल्लाह दियो होइन, यो कन्ट्र्याक्टर चाहिँ तेन्जिन तुङदी कि खोइ के भन्ने छ होइन, यो सबै कुरा म तपाईँहरूलाई भन्दैछु त एपिसोड वाइज खोज्दै दिँदै गर्छु, खोज्दै दिँदै गर्छु।
कतिजनाले सल्लाह दिएछ?
र यो तपाईँहरूको युट्युबमा रहेको डेटा यो पछि गएर कम्पाइल गरेर चाहिँ होइन आजको भिडियो अनि पछि मैले कुन दिनको भिडियो सबै गरेर चाहिँ टोटल यसको परिदृश्य होइन मैले जनता समक्ष पुऱ्याउँछु। अब अख्तियारले काम गरोस् या नगरोस्, उसले कारवाही गरोस् या नगरोस् होइन, अब सबै पार्टीकै भएको कारणले त्यहाँबाट त मैले आशा गरेको छैन, तर कारवाही नगरे पनि जनतालाई सुसूचित चाहिँ म गर्छु। त्यो चाहिँ मेरो प्रतिबद्धता हो। र मैले यो कुर्सीमा बस्नु अघि या निर्वाचित हुनु अघिको मेरो एउटा प्रतिबद्धता पनि हो, त्यो मेरो घोषणापत्रमा छ।
मेयर साहबले फाइल खोल्छु खोल्छु भन्नुहुन्थ्यो, अब चाहिँ फाइल खोलेको स्टार्टिङ भयो, अब सुरु भयो,
अब खोल्दैछु, अब यी सबै अब फाइल डङ्की डङ आउँछ होइन। मलाई कसैले सूचना लुकाएर लुक्ने कुरो पनि होइन होइन, जसले सूचना लुकाउँछ त्यो कर्मचारी आउँदैन, गेटभन्दा भित्र पस्नै दिन्न उसलाई, त्यो चिज हो है।
मेयर साहब, यही सन्दर्भमा अहिले उहाँले भनेकै सन्दर्भलाई जोडेर जस्तो जब मेयर साहबलाई चाहिँ दलहरूले अलिकति आक्रमण गरे जस्तो अथवा घेराबन्दी गरे जस्तो गर्छन् तब मात्रै म चाहिँ एडिबीको फाइल खोल्छु भनेर उहाँले धम्कीपूर्ण भाषा बोल्नुहुन्छ भन्ने आरोप तपाईँलाई लाउँछन्।
त्यो चिज होइन होइन, यो होइन, अब खुल्यो नि त, खुलेन है। यो त मैले खोल्नको लागि त अस्ति अस्तिदेखि तपाईँको गरिराखेको हो होइन।
स्टार्टिङ भयो।
अब चाहिँ म निस्ध्यान भएर लाग्छु किनभने अब त्यो कथाले पनि माग्यो नि त, अब कथाले नमागिकन होइन, अब हिउँदै नलागिकन कता ज्याकेट ओढी हिँड्नु होइन। त्यसले गर्दाखेरि अब कथाले पनि माग्यो, अब मागेपछि कथाले मागेपछि फेरि कथाले मागेअनुसार गर्नु सकिएन भने त्यो चाहिँ राम्रो हुँदैन। र अर्को मैले यो विषयमा के प्रश्नहरू छ?
मेयर साहब, अस्ति वार्ता हुँदाखेरि यो तिर्ने हामीलाई पनि थाहा थिएन, तपाईँलाई हामीले पनि प्रश्न गरेका थियौँ, यसभन्दा अगाडि पनि त बुझाएको रहेछ त भन्ने कुरो हामीले तपाईँलाई प्रश्न गरेका थियौँ। त्यति बेला सही उत्तर आएको थिएन, तर आज भने चाहिँ क्लियर उत्तर आयो।
आज आयो।
अनि त्यो वार्ताको बेला चाहिँ उहाँहरूलाई पनि थाहा नहोला, उहाँहरूले पनि दलहरू के भनिदिन्छ भन्दाखेरि यसभन्दा अगाडि पनि तिरिरहेको थियो त, किन महसुल वृद्धि गर्नु पर्यो भन्ने कुरोहरू चाहिँ उहाँहरूले उठाइरहनु भएको थियो।
त्यो त यस्तो थियो,
यो कुरो चाहिँ वार्तामा चाहिँ तपाईँले राख्नुभएको भएन, त्यहाँनिर चाहिँ आएन फेरि निर्णयमा।
अब वार्तामा त उहाँहरूले अब राख्नै दिनु भएन, तपाईँहरूलाई बस्नै दिनु भएन होइन र, त्यो भयो।
हजुर।
त्यसो भए त त्यहाँनिर हाम्रो यो कुरा पनि निस्किएको थियो होइन, निस्किएको थियो। किनभने यो चाहिँ हाम्रो मैले यहाँहरूलाई भनेको कुरा यहाँले याद गर्नु भएन होला, एउटा कुरा छ। यसपालिको नगरको बजेट चाहिँ उताबाट आम्दानी यता बाँध्ने भनेर नै भएको छ क्या, 6 करोड उताबाट ल्याउने भनेरै भएको छ होइन। त्यो 6 करोड चाहिँ हाम्रो राजस्व परामर्श समितिको यो नगरको बजेट बन्दाखेरि आम्दानी भनेर चाहिँ आम्दानी बाँधेको छौँ क्या। पहिला त्यो स्थिति थिएन, त्यसले गर्दा नगरकै दायित्वबाट काटिने यो त्यो थियो। अब आखिर नगरकै योजना पनि भएको कारणले तर अब चाहिँ खानेपानी व्यवस्थापन बोर्ड चाहिँ स्वायत्त किसिमले होइन, आर्थिक रूपमा पनि स्वायत्त हुनुपर्छ भन्ने किसिमले चाहिँ नि अब यहाँ बारम्बार कार्यपालिकामा कुराहरू पनि उठ्या हो। त्यसो भएको कारणले गरौँ न त भन्ने किसिमले चाहिँ नि अब हामी अगाडि लागेका छौँ।
अनि मेयर साहब, अनि भ्रष्टाचार गरेको ठहर्यो भनेदेखि चाहिँ कारबाहीको दायरामै ल्याउनु।
अब ठहर्यो भनेदेखि यस्तो यस्तरी ठहर भयो भनेर म अब अख्तियारलाई पत्र लेख्छु, अब अख्तियारले फेरि सुन्दैनन्। म कारवाही गर्ने निकाय चाहिँ होइन, तर जनतालाई सुसूचित गर्ने निकाय चाहिँ हुँ होइन।
अनि सम्पत्ति छानबिन गर्ने सम्मको
अब मैले सम्पत्ति छानबिन गर्ने अधिकार मेरो छैन होइन, अब त्यो सम्बन्धित निकायले गर्ने हो, तर गरोस् पनि भनेको मैले त त्यही त सम्पत्ति छानबिन पनि गरोस्, मेरैबाट सुरु गरोस् होइन, मेरोबाट गरेर 17, 18, 11 एवं रीतिले तलबाट आउने कि माथिबाट यतिखेरबाट झर्ने गर्दा हुन्छ भनेको, त्यो पनि अब गर्नुहुन्न।
हजुर। होइन, योभन्दा अगाडिको होइन, अगाडिको जनप्रतिनिधिहरूले गर्नुभएको छ नि त यो एडिबीको, त्यही भएर भनेको।
अब अख्तियारले मलाई मात्रै सोधिराख्नुहुन्छ, अब म उत्तर लेख्दा त्यो ठुल्ठुलो अक्षरमा क ख ग भनेर लेख्नु पऱ्यो। हजुर,
यो अगाडिको जनप्रतिनिधिहरूले ल्याउनु भएको नि त यो एडिबी खानेपानी आयोजना होइन, त्यही भएको हुनाले अहिले 15 करोडको त्यत्रो होइन परामर्श।
हो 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 हो, त्यो विषयमा पनि मैले यहाँ फाइलहरू सबै तानेको छु होइन, कुन कुन मितिमा के के को को बसेर बैठक बसेछन् भन्ने बारेमा म यहाँलाई त्यो पनि बेल विस्तारमा भन्छु नै होइन। र यो टोटल कम्प्लिट प्याकेजमा चाहिँ नै यहाँहरूले मैले अघि भने यो आजको दिनको भिडियो र पछिको दिनको योसँग सम्बन्धित भिडियोहरूलाई कम्पाइल गर्दा चाहिँ एज अ होल पिक्चर चाहिँ यो रहेछ है, कसैको चाहिँ नै उता होइन भानुचोकमा अथवा कुनै चिया पसलमा गफ सुन्नुपर्ने रहेनछ भन्ने किसिमले म अलिकति जानकारी चाहिँ पब्लिकले
त्यो बेलामा चाहिँ होइन पत्रकारहरू यसरी होइन स्थानीय सरकारसँग चाहिँ आमुने सामुने भएर बोल्ने स्थिति पनि थिएन होइन, क्वेसनहरू सोद्धा पनि होइन बाउरिने नभन्ने त्यस्तो खालको थियो क्या मेयर साहब पनि।
थिएन।
त्यो भएको हुनाले यस्तो भएको भइदियो त होइन।
अब म यहाँ आइसकेपछि एउटा के अरे तपाईँको परिवर्तन त्यही हो होइन, कि कुनै पनि कुरा धरानको लुक्दैन अब है, म भइन्जेल चाहिँ लुक्दैन,
सही।
मेयर साहब, यो अवसरमा नि जस्तै अब अहिले यो खानेपानीको बिल घटेको अस्ति सम्झौता मात्रै घटेको हो कि साँच्चै घटेर बिल आउँछ भन्ने जनताको प्रश्न।
नत्र लुक्छ कि। अब यस्तो छ, मैले के अरे आयोगलाई एउटा पत्र आज अहिले पठाउँदैछु होइन, लेखिसकेको छ, आयोगको उत्तर पनि आउँछ, त्यसपछि गरौँला। अनि यो विषयमा कुरा गरौँ होइन, त्यो आयोगको पत्र आएपछि कुरा गरौँला।
त्यो नआइकन चाहिँ बिल घट्दैन।
अरू केही छ अझै?
मलाई चाहिँ एउटा जिज्ञासा लागेको छ अहिले। अब जस्तो यो अहिले तपाईँले एउटा किस्ताको पत्रकार सम्मेलन गर्नुभयो, फेरि अहिले अब अलिक पछाडि दोस्रो किस्ता होला, फेरि तेस्रो, त्यो चाहिँ के भने फेरिस्ता देखाउने यस्तो थिएछ यस्तो हो भन्ने मात्रै, तर यो चाहिँ छानबिन अलिक भएन कि भन्ने मेरो चाहिँ जिज्ञासा नि।
हो, यो एकैचोटि त यो त तपाईँको लाग्छ नि त, थुप्रो लाग्छ।
जस्तो छानबिन चाहिँ बकैदा बिलहरू होइन केलाएर, होइन मेरो प्रश्न चाहिँ केलाएर अन्तिममा चाहिँ छानबिनको निष्कर्ष यहाँ यो कमजोरी भयो, यो कारवाही हुनुपर्छ भन्ने सिफारिस हुन्छ कि केही देखिएन निष्कर्ष जस्ता यो ठिक छ भन्ने हुन्छ?
कस्तो छानबिन भन्नाले त्यही त भन्दैछु त, फेरि मैले होइन, यस्तो छ कि अब बिलहरू फेक हो कि होइन भन्ने विषयमा छानबिन हुन्छ हेर्नुहोस् होइन, त्यसको लागि म प्रहरीको पनि सहायता लिन सक्छु होइन। अब जस्तै बिलहरू अब म खोज्छु नि त, यो कुन कुन बिल के कुन कुन शीर्षकमा के के बिल रहेछ भनेर खोज्छु होइन। अब त्यो फर्महरू छ कि छैन, टेन्डर गरेको हो कि होइन, त्यतिखेर नोटिस आउट भएको हो कि होइन, यो सबै कुराहरू आइहाल्छ नि। छानबिन चाहिँ त्यो हो।
मैले भन्न खोजेको चाहिँ छानबिनको एउटा समिति विज्ञ सहितको राखेर चाहिँ गर्ने हो कि?
अब विज्ञ नै मैले चाहिँ विश्वासै गरिनँ क्या, विज्ञले गर्दाखेरि धरान नेपालै विज्ञले बिग्रेको हो होइन।
विज्ञले 15 करोड 15 करोड
त्यसले गर्दाखेरि अब अथेन्टिक यो अब जस्तै उदाहरण, एउटा उदाहरण नि होइन,
सल्लाहकार विज्ञ त
विज्ञले सल्लाह गर्ने हो।
यो एउटा उदाहरण चाहिँ जस्तै अब विज्ञले 15 करोडको सल्लाह दियो,
दिइहाल्यो,
त्यतिखेर को कोले दियो अब त्यो कुरा आउँछ होइन, त्यो मान्छेहरू सर्टिफाइड हो कि होइन भन्ने पनि आउँछ फेरि
कतिको विज्ञता हो कि होइन।
हो होइन। बा तपाईँको चाहिँ वीरपुरे लिएर भन्नु नमिलेको होइन, भन्नु नमिलेको त्यो खालको सल्लाह दियो कि अब त्यत्रो ठुलो सल्लाह दिएको त अनि यो त के अरे आउनै पर्थ्यो नि त होइन, 16 के अरे घन्टा पानी त 15 करोड, ए 15 करोडको सल्लाह लिएको रहेछ र 16 घन्टा पानी दिन्छु भनेको थिएछ त्यतिखेर होइन। यो चिज छ र यी कुराहरू चाहिँ अब के हुन्छ भन्दाखेरि अब सबै कुरा म बाहिर निकालिदिन्छु होइन, अथेन्टिक के हो होइन, अनअथेन्टिक के हो भन्ने कुरा पब्लिकले पनि हेर्छ, किनभने यो चाहिँ बाहिर निकाल्नै पर्ने हुन्छ कि। अब यो 51 लाख सरी 51 लाखको जग्गा कहाँ किन्यो त्यो हेर्छु म होइन, कहाँ छ पूर्जा हेर्छु, यो त सबै हेर्छु नि, त्यसै कहाँ हुन्छ होइन, कसले पास गरिदियो के गरिदियो, अनि यो सबै कुरा चाहिँ पत्रिकामा आउँछ, यहाँहरूको मोबाइलमा आउँछ क्या, मैले भन्नु खोजेको।
पूर्जा
एकदमै होइन, यो त निकै पेचिलो विषय हो, यो त एकदमै सबै कुरो छर्लङ्ग आउनै पर्छ होइन।
आउँछ आउँछ।
तर अब तपाईँ आफैले फाइलहरू हेर्दै गर्दाखेरि जनताको यता अथवा अफिसको काममा ह्याम्पर पर्ला कि, त्यसको लागि छुट्टै एउटा टिम भयो भने त्यसले सबै कुरो हेर्थ्यो कि?
टिमको आवश्यकता परेको खण्डसम्म म ल्याउँछु होइन, टिम अराउँछु। तर त्यही हो, प्रस्तुत त मैले नै फेरि गर्नु हो, त्यही त भनेको त।
त्यसले पनि त आर्थिक नै चाहियो नि, त्यसलाई पनि बिना पैसा त काम गर्दैन होला, बिना पैसा त काम गर्दैन।
उसले पनि फेरि 1 करोड मागिदियो भने होइन फाइल पल्टाउने भन्ने कुरा पनि छ। तर यो चाहिँ के छ भने जसरी पनि हामी उसमा जान्छौँ र अथेन्टिक कुरा बाहिर आउँछ र त्यसको लागि यहाँले भने जस्तो आवश्यक परे खण्डमा प्राविधिकहरूको होइन, वकिलहरूको, प्रहरीको इभन सल्लाहहरू लिनु मिलाएर। यति भन्न चाहेँ यो विषयमा। केही छ?
होइन मेरो सब अन्तिम एउटा प्रश्न, मेरो चाहिँ प्रश्न भन्दा पनि जिज्ञासा, यो अब 15 करोडको यो सल्लाह लिँदै गर्दा यहाँ केही न केही करप्सन त छ होला भन्ने आशंका शङ्काको सुविधा लिन पाइयो, अब यसै भन्न पाइएन, तर त्यो रहेछ करप्सन भेटियो भने अन्तिममा के गर्नुहुन्छ मेयर साहबले भन्ने मतलब क्या
मसँग अर्को विषय पनि छ। म सम्बन्धित निकाय कारवाही गर्ने होइन, कारवाही गर्ने निकाय म होइन होइन, त्यसले गर्दाखेरि कारवाही गर्ने निकायलाई यस्तो रहेछ भनेर सिफारिस गरिदिन्छु। अनि उसले पनि काम गरेन भने अब पब्लिकले बुझ्छ, पब्लिकले बुझ्छ, लाज हुँदैन अनि काम नगर्ला।
धरानवासीलाई?
नैतिकता भन्छ नि यता, कर्तव्यपरायण भन्नु।